यो रथयात्रा हेर्दाखेरि भयङ्कर ठुलो र व्यापक देखिन्छ, किनभने 1.5-2 किलोमिटर ओगटेर हामी चाहिँ 8-9 किलोमिटरको परिक्रमा गर्छौँ। तर रथकै खर्च चाहिँ एकदम कम छ हाम्रो। हामी बजारमा रथयात्राको नाममा कसैसित पनि एकै रुपियाँ उठाउँदैनौँ। हामीहरूलाई चाहिँ नगरपालिकाले दिन्छ सहयोग। चाहिँ 21वटा टिम छ, 21वटा टिमका चाहिँ विभिन्न व्यक्तिहरूले आफै चाहिँ रकम कलेक्सन गरेर या चाहिँ केही गरेर उहाँहरूले चाहिँ जस्तो रथको रथ श्रृङ्गार गर्ने झाँकीहरूको जति जस्तो 60वटा 70वटा झाँकी छ हामीसित, त्यो झाँकीहरू चाहिँ उहाँहरूले स्वतःस्फूर्त सिँगार्नुहुन्छ
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
भदौ महिना सुरु भएसँगै विराटनगरमा राधाकृष्ण रथयात्राको माहौल बन्न थालेको छ। विश्वको दोस्रो र नेपालको पहिलो ऐतिहासिक राधाकृष्ण रथयात्रा यस वर्ष पनि विगत झैं भव्य रूपमा आयोजना गर्ने भएको छ। राधाकृष्ण मन्दिर व्यवस्थापन समितिको नेतृत्वमा हुने रथयात्राको तयारी तीव्र पारिएको छ। समितिका अध्यक्ष कैलाश रेग्मीका अनुसार यस वर्ष रथमा ठूलो परिवर्तन नगरिने बताएका छन्। गत वर्ष पुरानो रथलाई विस्थापित गरी नयाँ मोडलको रथ निर्माण गरिएकाले यस वर्ष सामान्य रङ रोगन तथा श्रृङ्गार मात्र गरिने जनाएका छन्।
र व्यापक देखिन्छ, किनभने 1.5-2 किलोमिटर ओगटेर हामी चाहिँ 8-9 किलोमिटरको परिक्रमा गर्छौँ। तर रथकै खर्च चाहिँ एकदम कम छ हाम्रो। जस्तो हाम्रो चाहिँ 21वटा टिम छ, 21वटा टिमका चाहिँ विभिन्न व्यक्तिहरूले आफै चाहिँ रकम कलेक्सन गरेर या चाहिँ केही गरेर उहाँहरूले चाहिँ जस्तो रथको रथ श्रृङ्गार गर्ने झाँकीहरूको जति जस्तो 60वटा 70वटा झाँकी छ हामीसित, त्यो झाँकीहरू चाहिँ उहाँहरूले स्वतःस्फूर्त सिँगार्नुहुन्छ भने बजारमा पानी खुवाउनेदेखि लिएर सारा चिज जुन खुवाउने पियाउने कार्यक्रम हुन्छ त्यो सङ्घ संस्थाहरूले सबैले सहयोग गर्नुहुन्छ। र त्यहाँ चाहिँ जस्तो एम्बुलेन्स कुद्छ, गाडी घोडा कुद्छन्, सबै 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 हामीहरूलाई डोनेट नै गरेर आएको हो।
रथयात्रामा हरेक वर्ष ठूलो संख्यामा भक्तजन सहभागी हुने गरेका छन्। विभिन्न जात जातिको पहिचान झल्काउने 70वटा झाँकी समेत प्रदर्शन हुन्छ। भक्तजनका लागि प्रसाद वितरण, बाजा गाजा नाच, झाँकी तथा विभिन्न सांस्कृतिक कार्यक्रम समेत आयोजना हुने गर्छन्। विभिन्न सङ्घ संस्था तथा समूहहरूले स्वैच्छिक रूपमा आर्थिक तथा व्यवस्थापकीय सहयोग गर्ने गरेका छन्। रेग्मीले राधाकृष्ण मन्दिर वा रथयात्राको नाममा बजारबाट आर्थिक सहयोग सङ्कलन नगर्ने गरेको स्पष्ट पारेका छन्। उनका अनुसार समितिले सङ्घ संस्थालाई दिने कागजात, निमन्त्रणा, झण्डा, चिया खाजा तथा अन्य सामान्य व्यवस्थापनमा मात्र खर्च गर्ने गरेको छ। उनका अनुसार 2082 सालमा सम्पन्न रथयात्रामा समितिको प्रत्यक्ष खर्च करिब 3,50,000 रुपियाँ मात्र भएको थियो। रथयात्राको व्यवस्थापनमा विराटनगर महानगरपालिका तथा प्रदेश सरकारले समेत आवश्यकता र समयअनुसार सहयोग गर्दै आएका छन्।
हामीहरूलाई चाहिँ नगरपालिकाले दिन्छ सहयोग। पहिले चाहिँ अगाडि साल प्रदेश सरकारले पनि दिएको थियो, लाखैमा हुन्छ खर्च त, लाखैमा हुन्छ, 3-3.5 लाख रुपियाँ खर्च भएको थियो भने अहिले पनि लगभग हाराहारी त्यस्तै त्यस्तै खर्च आउँछ।
मेबी कति?
अब कहिले महानगरले दिन्छ, कहिले प्रदेशले दिन्छ, कहिले कसले दिन्छ। जस हामी त्यस्ता चाहिँ पैसाहरू लिएर चाहिँ रथयात्रा आजसम्म सञ्चालन गरिरहेको छौँ। पब्लिकली हामीहरूले मागेर लिँदैनौँ।
ऐतिहासिक राधाकृष्ण रथयात्रालाई भव्य र व्यवस्थित बनाउन यस वर्ष पनि स्थानीय सङ्घ संस्था, अस्पताल, सुरक्षा निकाय तथा विभिन्न सामाजिक समूहहरू सहकार्यमा जुटिरहेका छन्। यसपालि भदौ 20 गते रथयात्रा निकालिनेछ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।